सर बालकुमारीको अगाडि, बालकुमारी मन्दिर अगाडि। Sir morning. मिठास कति ने? मिठास कति ने? ठ्याक्कै जिल्ला दबाईलाई मेसेज याद रिप्लाई रेस्पोन्स बिजी ल क्या। अब खाना कोही जिल्ला।
दक्षिणबारे अजिमा सोमो।
प्रदीप भएन, प्रदीप सर छगो ना थया सिट के गा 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 छएको ढामा लागा। ने खा बेला उ ngala माला बा। थ चुचु हजाबाट म्युजिक मा डिस्टर्ब जी मलाई साइड लागो त या मैले। खटा ब्याकग्राउन्ड म थाहा अब जात्रा बारेमा गना गना गएको गना गना यो वो म्य जिल्ला ढाडु त नि। ल अहिले हामी मध्यपुर थिमी बालकुमारीमा हामी बालकुमारी लाइभ गर्दैछौँ र आज अहिले हामी चानेसिया जात्रामा चाहिँ हाम्रो प्रदीप सरले चाहिँ यसको बारे केही बताइदिनु हुनेछ। ल प्रदीप सर।
हजुर नमस्ते, जोजोलपा सम्पूर्णमा स्वागत छ। बिस्के जात्राको शुभकामना पनि। अहिले चाहिँ मध्यपुर थिमीमा चानेसिया जात्रा भइरहेको छ र चानेसिया जात्राको क्रममा बालकुमारीलाई चाहिँ बालकुमारी लायकू द्यसी चाहिँ लायकुमा छ। लायकुबाट चाहिँ बालकुमारीलाई जात्रा गरेर दुईटा खट छ, एउटा बालकुमारी अर्को चाहिँ वालाको कालिका भैरव, दुईटा खटलाई चाहिँ जात्रा गरेर बालकुमारी मन्दिरभित्र चाहिँ विराजमान गराइसक्नु भएको छ। अब सोही अहिले चाहिँ फेरि त्यही चिलाखहरू र त्यही चाहिँ धिमे भुसेका साथ चाहिँ फेरि माथि दक्षिणबाराही क्वासेदेह, अनि त्यसपछि हरसिद्धि, त्यसपछि चाहिँ अजिमा देह जुन गुठियाहरूको पालो परेको घरमा लिन जानुहुन्छ, अहिले लिन गइराख्नु भएको छ। र त्यहाँबाट चाहिँ सयौँवटा चिलाख बत्तीसहित धिमे भुस्याको गुन्जेमान सङ्गीतमा चाहिँ अहिले दक्षिण बाराई, हरसिद्धि र अजिमा देव चाहिँ अहिले तल बालकुमारी आउनुहुन्छ र बालकुमारीबाट चाहिँ फेरि सिधा तल दक्षिण बाराई जुन चाहिँ सूर्यविनायक नगरपालिकामा पर्छ अहिले चाहिँ त्यहाँसम्म लगेर चाहिँ दक्षिण बाराई मन्दिर चाहिँ परिक्रमा गराइसकेपछि तिनटै खट चाहिँ त्यहाँबाट माथि यो थिमीको उकालो ल्याएर त्यहाँबाट टच्चुटोल सुँगाटोल हुँदै चाहिँ पुनः यहाँ बालकुमारी मन्दिरमा यो परिसरमा ल्याउनुहुन्छ। र यो बालकुमारी मन्दिर परिसरमा ल्याइसकेपछि यहाँ बालकुमारी मन्दिरमा चाहिँ कम्तीमा पनि 5 राउन्ड चाहिँ यो परिक्रमा गर्ने गर्दछ भने त्योभन्दा अझ बढी पनि गर्न सक्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि दक्षिण बारेले यसमा नेतृत्व गरेर अगाडि बसेको हुन्छ, त्यसको पछाडि चाहिँ हरसिद्धि बसेको हुन्छ र त्यसको पछाडि चाहिँ अजिमा देव बसेको हुन्छ। र तिनटै खटको चाहिँ यहाँ बालकुमारी परिसरमा चाहिँ खट बिसाउनको लागि आफ्नो आफ्नो ठाउँ चाहिँ राखेको छ। आफ्नो आफ्नो एउटा चाहिँ ढुङ्गामा ठाउँ उहाँहरूको लागि छुट्याइएको छ। जब दक्षिण बाराई आफ्नो ठाउँमा चाहिँ विराजमान गराइन्छ त्यसपछि चाहिँ यो चानेसिया जात्रा चाहिँ समापन भएको मानिन्छ। र त्यो चाँडै समापन हुन नदिनको लागि चाहिँ हरसिद्धिले चाहिँ हरसिद्धिले चाहिँ दक्षिण बाराईलाई चाहिँ आफ्नो स्वस्थानमा चाहिँ आफ्नो स्थानमा उसलाई विराजमान गर्न नदिनको लागि चाहिँ उसले बाटो छेक्ने काम गर्छ, जसले गर्दाखेरि जात्रा चाहिँ लम्बाइरहेको हुन्छ। र यो अवस्थामा चाहिँ यो जात्रा हेर्नको लागि चाहिँ एकदमै उत्सुकता र एकदमै चाहिँ रमाइलो हुने गर्छ। यो चानेसिया जात्राको मूल रमाइलो भनेको चाहिँ एउटा चाहिँ चिलाख 6वटा चिलाख चाहिँ बत्ती भएको हुनाले चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो दृश्य नै एकदमै रमाइलो हुने गर्छ भन्दाखेरि धिमे भुसेको गुन्जेमान सङ्गीत सँगसँगै चाहिँ यो हरसिद्धि र दक्षिण बाराईको जुन खट जात्रामा चाहिँ हरसिद्धिले दक्षिण बाराईलाई छेक्ने अवस्था आउँछ, त्यो चाहिँ एकदमै रमाइलो पल चाहिँ हुन्छ। र यो सकिसकेपछि अनि आज चाहिँ नि यहाँ 1 गतेको पूजाहरू गर्ने गर्दछन्। थापना पूजादेखि लिएर विविध पूजाहरू चाहिँ यहाँ हुन्छ। बिहान चाहिँ यहाँ प्रत्येक घरबाट चाहिँ बालकुमारी मन्दिरमा पूजा गर्न आउने हुन्छ भने बालकुमारी मन्दिरमा बालकुमारी देवतालाई जसले चाहिँ आफ्नो भक्तिभावले गहना चढाएको हुन्छ त्यो गहनालाई लायकोमा चाहिँ राख्ने गरिन्छ। अनि अस्ति यो तिसा पिकाएको गरिन्छ। तिसा पिकाएको गर्दाखेरि चाहिँ त्यो तिसा पिकाएको गर्दाखेरि जसको त्यो तिसा हो, जसको गहना हो, उनीहरूलाई नै घर आनिदिने गरिन्छ। पुनः चाहिँ आज 1 गते दिउँसो चाहिँ यहाँ चढाउन ल्याउने गरिन्छ। र आज चाहिँ अरू प्रोग्रामहरू यहाँ थिमीमा के के छ भन्दाखेरि अहिले यही थिमीमा चाहिँ यही दबलीमा चाहिँ लगभग दिउँसो 3-4 बजेतिर यमरी दिनेको भनेर कगमरी दिनेको भनेर चाहिँ यहाँबाट यमरी बालकुमारी मन्दिरभित्र चाहिँ यमरी चढाउने गरिन्छ माथिबाट। त्यो यमरी चढाउँदाखेरि चाहिँ यमरी जसले त्यो टिप्न सक्यो, त्यो टिप्न सक्दाखेरि चाहिँ पुत्र लाभ हुने, उसको मनको इच्छा पुरा हुने भन्ने कुरा चाहिँ रहेको छ। जसले गर्दाखेरि त्यो यमरी टिप्नको लागि या तगरी टिप्नको लागि चाहिँ थुप्रै भिड हुने गर्दछ, प्रसार प्रसार हुने गर्दछ भने त्यही समयमा चाहिँ बालकुमारी मन्दिरभित्र कुम्बो नकेको अर्थात् कुमार भोजन गरिन्छ। एकजना यो विषङ्खल भनेछ, त्यसको थकाले एकजना र अरू 4जना चाहिँ कुमारहरू जो चाहिँ घाउचोटो चोटपटक नलागेको, कपाल नकाटेको, शुद्ध भएको व्यक्तिलाई चाहिँ 4जना कुमारलाई चाहिँ यहाँ भोजन गराउने गरिन्छ बालकुमारी मन्दिरभित्र। त्यो भोजन सकाएपछि त्यसको पछाडि चाहिँ बालकुमारी मन्दिर पछाडि लाडान, देवदान भन्ने कुरा विभिन्न क्रियाकलापहरू गरिन्छ भने आज नै बोडेमा चाहिँ पश्चात खाएको भनेर तीनमुखे बाजा बजाउने गरिन्छ, जुन चाहिँ भोलि बोडेमा जिब्रो छेड्ने काम हुँदाखेरि जिब्रो छेडिसकेपछि जसलाई त्यो जिब्रो छेड्ने भनेको चाहिँ बोडेमा बस्तीमा चाहिँ निलबाराईको गहनहरूले चाहिँ दुःख दिइसकेपछि निलबाराईको अब त्यहाँको सङ्गीहरू भनौँ न, त्यहाँको ख्याकहरू आदि इत्यादिले चाहिँ दुःख दिइसकेपछि तान्त्रिक विद्याले समाएर चाहिँ त्यो ख्याकलाई चाहिँ जिब्रो छेराएको थियो। त्यो ख्याक चाहिँ जिब्रो छेरापछि चाहिँ त्यसलाई दुःख दिएको हुनाले चाहिँ निर्वालाई त्यो बेला चाहिँ रिसाएको हिसाबमा चाहिँ त्यसको पश्चाताप स्वरूप चाहिँ पश्चात खाएको भनेर चाहिँ भोलि त्यहाँ तिनमुखे बाजा बजाइन्छ। र त्यही बोडेबाट नै चाहिँ भोलि चाहिँ रथ पूजा भनेर चाहिँ थिमीमा जति पनि यो रथ यो खटहरू जात्रा गरिन्छ, प्रत्येक खटमा र प्रत्येक देउतामा चाहिँ त्यो पूजा गर्ने र विभिन्न प्रसादहरू चढाउने गरिन्छ भोलि चाहिँ। यसरी चाहिँ त्यो जात्रा हुन्छ भने अनि बेलुका चाहिँ फेरि बोडे चाहिँ आज जसरी यहाँ चानेसिया जात्रा भएको छ, भोलि बेलुका चाहिँ बोडेमा चानेसिया जात्रा हुन्छ। र अहिले यहाँ जसरी जात्रा भइरहेको छ। नौदेशमा पनि चानेसिया जात्रा चाहिँ अहिले त्यहाँ भइरहेको चाहिँ हामी पाउन सक्छौँ भने वैशाख 2 गते चाहिँ थिमीको मध्यपुर थिमीको बिस्का जात्राको सबैभन्दा महत्त्वपूर्ण दिन र यहाँको मध्यपुर थिमीको जति पनि खटहरू जात्रा गरिन्छ बालकुमारी मन्दिरमा यहाँ परिसरमा ल्याउनु पर्ने अवस्था थियो, तर विविध कारणवश अहिले चाहिँ थिमीको खटहरू मात्र ल्याइन्छ। र आजै बेलुका चाहिँ मैले भन्न बिर्सेँ, आजै बेलुका चाहिँ यहाँ विस्मिर गण र सिलिकाली गणको पनि जात्रा हुन्छ। विस्मिर गणको चाहिँ यो तल्लो भेगमा जात्रा हुन्छ भने सिलिकाली गणको चाहिँ माथि यो दोनभन्दा माथिल्लो भेगमा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ जात्रा चाहिँ हुन्छ।
यो आज त्यो चानेसिया जात्रा यहाँ बालकुमारसम्म आइपुग्नको लागि अब बिहान कति बज्छ होला त?
खास त पहिला यो चान्से जात्रा त चाँडै नै सकिन्थ्यो, यो अलिकति बढी सुत्ने मान्छेले हेर्नै पाउँदैन भन्ने अवस्था थियो भने अहिले चाहिँ यो जात्रा चाहिँ अलिकति समय अलिकति ढिला भएको हुनाले चाहिँ अहिले यस विषयमा नै लगभग लगभग 3 बजेतिर बालकुमारीलाई निकालेर चाहिँ यहाँ विराजमान गराइन्छ।
त्यही त। ए
अब चाहिँ जात्रा तपाईँले देख्न सक्नुहुन्छ चिलाकबत्तीहरू आइसकेको छ। भनेको मतलब चिलाकबत्ती आइसकेको भनेको मतलब चिलाक सँगसँगै चाहिँ धिमे बाजाहरू आउँछन् र धिमे बाजा सँगसँगै चाहिँ दक्षिणबाराही, हरिसिद्धि र त्यसपछि आएर चाहिँ हाम्रो अजिमा यो तिनवटा खट चाहिँ अहिले यहाँ आउनुहुन्छ र यहाँबाट चाहिँ तल अहिले दक्षिणबाराही जानुहुन्छ।
हस् प्रदीप सर, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद सर, धन्यवाद।
हस् हस्। ए बाबु, यो मगला थना सुत्नु परेन। अथवा थो चाइको एङ्गिला कोही सिधा कोही ल ल प्रदीप सर नपाला।
अमित बज्राचार्यज्यू देउटा आउन बाँकी छ, पछाडि आउँदैछ।
चिराग चिराग अपो मोटो होला। पहिला पहिला गुल्टोको ठानाले कहाँ खटेको चिराग पाछे छँदै होला। ताहले थोपाले अब थोपाले लागि वाउसाले
खाङ्गा
टुची जायो, टुची चाहिँ मरु ल मलाई। ए अब भए झ्यामला लगे। अहिले हामी थिमी बालकुमारी मन्दिरबाट लाइभ छौँ र यो भनेको आज चानेसिया जात्रा सुरु भएर अब यो दक्षिण बाराहीतिर अगाडि सवार हुँदैछ भन्दाखेरि अहिले हामी पुनः बालकुमारी मन्दिरको दर्शन गराएर आज तपाईँहरूको नयाँ वर्ष 2083 को पहिलो दिन बालकुमारी मन्दिर दर्शन गराएर तपाईँलाई आजको दिन शुभ रहोस् र ह्याप्पी बिस्का जात्रा भन्दै the next generation लाइभबाट अब हामी बालकुमारीबाट बिदा हुँदैछौँ। हेर्नुहुने सबैलाई चाहिँ धेरै धन्यवाद र the next generation like share support गरिदिनु होला।